के कस्तो कन्सेप्ट चाहिँ भगवानको कन्सेप्ट चाहिँ?
भगवान् भनेको त तपाईँसँग ईश्वरीय गुण भयो भने तपाईँ भगवान् भइहाल्यो नि, होइन?
व्यक्ति नै भगवान हो, त्यसको कुनै विकल्प छैन।
व्यक्ति नै भगवान् हो। भनेपछि बिग ब्याङ भनौँ न, बिग ब्याङ भनेको के हुन्छ भने तपाईँको पोल स्टारबाट तपाईँको अथवा ध्रुव ताराबाट बिग ब्याङ हुँदाखेरि यो सबै युनिभर्स भिडियो होइन। भनेपछि उसमा जे तत्त्व छ तपाईँ पनि छ। भगवान् भनेको योनिबाट जन्मेको मानव रूप लिएर तपाईँले जसले चाहिँ एउटा महापुरुष भन्यो तिनीहरू भगवान् भयो, जसले चाहिँ आकाशले ऊर्जा भयो होइन।
ती सबै भगवान।
त्यसै गरेर देउता भनेको दिने मात्रै होइन। देउता भनेको तपाईँको अग्नि देवता, पानी देवता होइन, यिनीहरू चाहिँ दिने मात्रै भयो। अनि अब यो देउताभन्दा पनि माथि भएको हुनाले चाहिँ महादेव, ईश्वर।
ईश्वर।
अब त हामी सनातनी हो नि, हिन्दू त हुँदै भएन नि। हिन्दूभन्दा नि अगाडिको सभ्यता त हामीले देखिसक्यो त्यहाँनिर। सनातनी भनेको तपाईँको पृथ्वीले सूर्यलाई चक्कर लाउँदाखेरि ब्रह्माण्डमा त्रिगुण हुन्छ होइन, सत्व तम रज होइन।
हो,
उहाँहरूले चाहिँ यही मात्र मान्छ तपाईँको नास्तिकहरूले होइन, अथवा बुद्धिज्मले चाहिँ यो भन्छ होइन। तर अब हामीहरू अध्यात्मीहरूले चाहिँ यो सबै कुरामा चाहिँ चेतना छ, त्यो चेतनालाई चाहिँ हामीले लिन नि सक्छौँ होइन। पर्टिकुलर मान्छेको नाम नलिउँ, तर महिला शक्तिले यहाँ राज गर्छ भन्ने कुरा हो होइन।
महिला शक्तिले राज गर्छ।
तपाईँको अब तपाईँको ऊ अनुसार त तपाईँको सूर्यलाई पनि ऊ मान्छ होइन, के भन्छ पुरुष शक्ति मान्छ होइन। भनेपछि अब आउने वर्षमा चाहिँ दुइटै के छ भन्दा सूर्यले राज गर्छ होइन। होइन, अब मेरो हिसाबमा त महिला शक्ति हो होइन। धारण गर्न त मान्छे हुनु पऱ्यो नि त, त्यो शक्ति कसले धारण गरेको छ त होइन, लिन पनि गर्न सक्नु पर्ला होइन।
एक्सेप्ट गर्नु पनि सक्नु पर्यो होला, त्यो लिन पनि ग्रहण गरेर होइन
भनेपछि त्यो ग्रहण गर्न सक्ने राज परिवारभित्र को छ त
भनेर खोज्नु पर्यो व्यक्ति।
होइन?
नमस्कार, आजको पोडकास्टमा हामीले विगत लामो समयदेखि खोज पत्रकारिता मिडिया क्षेत्रमा करिबन 25 वर्ष अनुभव सँगाल्नु भएको र त्यसै गरी नेपाललाई अध्यात्म भूमि या यो विश्वमा नै कस्तो किसिमको ऊर्जाहरू घुमिरहेका छन्, त्यो ऊर्जाले हाम्रो जीवनमा के कस्तो प्रभाव पारिरहेको छ, संसारलाई नै के कस्तो प्रभाव पार्छ, ऋग्वेदमा के छ, सरस्वती नदीको आसपासमा लेखिएका धेरै तन्त्र मन्त्र यन्त्र वेद उपनिषदहरूका बारेमा धेरै हामी चर्चा परिचर्चा गर्छौँ, खोज गर्छौँ। यस्तो एकजना खोज गर्ने व्यक्तित्व निमेश खनाल हामीसँग हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार,
हामी यो अध्यात्म र मानव जीवन यसको बारेमा केही बुझाइदिनुहोस् र तपाईँ आफ्नो बारेमा जे कुरा खोज्नु भएको छ त्यो पनि मलाई भनिदिनुहोस् न।
मेरो नाम निमेश खनाल। म विगत 25 वर्षदेखि यो मिडिया क्षेत्रमा छु होइन। मिडिया क्षेत्रमा चाहिँ म काहीँ न काहीँ चाहिँ तपाईँको खोज पत्रकारितासँग संलग्न थिएँ। खोज पत्रकारितामा चाहिँ तपाईँको 5W र 1H भन्छ कि, हु, वेयर, when, what र विच होइन, र यतापट्टि हाउ होइन, को कहाँ कहाँबाट कसरी किन भन्ने कुरा भएर होइन। अब यो सबै कुराले चाहिँ अब हामीले यो हिसाबले चाहिँ अब हामीले धर्म र अध्यात्म यसमा चाहिँ खोज्न मन लागेको चाहिँ बेला कहिले भने तपाईँको जब कोभिड भयो, कोभिड भएपछि सबैजना घरमा बसियो हो। घरमा बसिसकेपछि मान्छेको एउटा नर्मल लाइफस्टाइल भएन। त्यो नर्मल लाइफस्टाइल नभएपछि सबैजना चाहिँ अध्यात्म र ध्यानतिर लाग्यो होइन।
हजुर।
अनि त्यही ताका हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको ठोरीमा अयोध्या भन्ने आयो होइन है। अब त्यसपछि अब म पनि एउटा अब ब्राह्मण परिवारमा जन्मिएको, सबै कुरा शास्त्रहरू हेर्ने बेला बेलामा अलिअलि सुनेको, त्योभन्दा अगाडि खासै तपाईँको इच्छा नभएको र बिस्तारै हेर्दै गएको। अब त्यतिखेर चाहिँ के भएको रहेछ त कोभिड हुँदाखेरि भनेर भन्दाखेरि तपाईँको मैले सायद तपाईँलाई त्यतिखेर फोन पनि गरेको थिएँ होइन।
हो हो
त्यतिखेर चाहिँ मैले हेर्दै गएको तपाईँको इन्टरनेसनल न्युजहरूमा चाहिँ बुध ग्रह सबभन्दा नजिक आयो होइन। अब बुध ग्रहलाई ज्योतिषसँग कसरी जोड्छ भने बुध ग्रह यदि कमजोर भयो भने चाहिँ त्यो उसलाई चाहिँ श्वास प्रश्वास र नसा र तपाईँको बुद्धि सम्बन्धी रोग लाग्छ होइन।
एक
त्यो भनेको काहीँ न काहीँ तपाईँको कोभिडसँग आयो होइन। भनेपछि यो प्लानेटरी मुभमेन्टमा चाहिँ तपाईँको बुध ग्रहको नजिक चाहिँ पृथ्वी आएपछि चाहिँ तपाईँको नयाँ डाइमेन्सनमा पृथ्वी इन्ट्री गरेको हो कि होइन। त्यो अनुसारले हेर्दै गइयो होइन।
हो।
यो भनेको त तपाईँ कस्तो भयो भने हामीहरूको जुन पनि सनातनी धर्म भनेको तपाईँको पृथ्वीले सूर्यलाई घुम्दाखेरि बिहानदेखि बेलुकासम्म घुम्दाखेरि तपाईँको 365 दिनमा एक चक्कर लाउँछ र लाउँदाखेरि तपाईँको पृथ्वीको पोजिसन तलदेखि माथिसम्म कुन कुन हाइटमा जान्छ र त्यतिखेरको आकाशको ऊर्जाहरू कसरी हुन्छ, त्यही अनुसारको चाहिँ तपाईँको हामीहरूको यो सबै चाडबाडहरू बनाएको देखिन्छ, बुझ्नु सबै कुराहरू है।
सबै कुरा।
अब यसमा तपाईँको अब हेर्दै जानुभयो भने जस्तै यसको चाहिँ बेस के हो भनेर हेर्दाखेरि अब हामीहरूले अब यसलाई अब हामीहरू सिभिलाइजेसन र अध्यात्मलाई अब हामीले जोड्दै जानुपर्ने हुन्छ होइन।
सिभिलाइजेसन भनेको विकास हुँदै आएको
होइन, मानव विकास चाहिँ अब कसरी हुँदै गयो होइन। र यही भूगोललाई मात्र लिएर हेर्दाखेरि तपाईँको अहिले 2000 वर्ष अगाडि मञ्जुश्री काठमाडौँ भित्रियो।
2000 वर्ष अगाडि।
2000देखि 2000 त्यो 50 होइन आएर भित्रियो होइन। यहाँ आइसकेपछि यहाँबाट चौबारबाट उसले पानी पठाए होइन।
ठिक छ।
चौबारबाट पानी पठाएपछि ऊ त यहाँको भगवान् भए, सबैले उसलाई माने, बुद्ध धर्म यहाँ आयो होइन। तर उनले चाहिँ किन पानी पठायो त, किन काटेर पठायो त, के थियो त त्यतिखेर त्यहाँनिर वरिपरि के थियो त होइन। अब त्यो पत्रकारिताको त्यो मेरो त्यो एउटा डेली काममा गरेको हिसाबमा मलाई त्यहाँ इच्छा भयो होइन। अनि यसो हेरेको तपाईँ त्यहाँ पनि फेरि अब 5W1H लायो होइन। लाउँदाखेरि के रहेछ भन्दा बिहारतिर चाहिँ तपाईँको भएभरको तपाईँको बुद्धिस्टहरूले चाहिँ त्यहाँ तपाईँको ऊ बनाएर के अरे त्यो तपाईँको के अरे गुम्बजहरू बनाएर उनीहरू चाहिँ ऊ गरेर के अरे सबैजना मङ्क होइन बने। त्यसपछि उनीहरू आफ्नो ऊ गरेर बस्नु थाले र उनीहरूले कर्म गर्न छोडेछन् के। अनि त्यो कर्म गर्न छोडेपछि त्यहाँको राजा चाहिँ पुष्यमित्र सुङ भन्ने राजाले चाहिँ अब यिनीहरूले चाहिँ काम मात्र गरेनन्, यिनीहरूले के पनि नगरिकन मागेर खान थाल्यो भनेपछि उनीहरूले चाहिँ त्यहाँबाट बुद्धिस्टहरूलाई लखटेछ के
त्यहाँबाट बिहारबाट
होइन, बिहारबाट लखटे। अनि बिहारबाट लखट्दाखेरि चाहिँ उसले चाहिँ लगभग लगभग तपाईँको यो चाहिँ तपाईँको मञ्जुश्रीको इतिहासमा पनि भेट्न सक्नुहुन्छ।
यो कति कति सालतिर?
भनेपछि यो लगभग लगभग 2000देखि 2100को भित्रमा होइन, भनेपछि तपाईँको के भने 100 BC भन्नु न, त्यही एरामा थियो होइन। अनि त्यतिखेर चाहिँ तपाईँ के भएछ भने अब भएभरको बुद्धिस्टहरूलाई चाहिँ उसले लखटे र उसको नेतृत्व गरेर तपाईँको ऊ आए, मञ्जुश्री आए होइन। मञ्जुश्री आएर तपाईँको यहाँ बसे। अब यहाँ के थियो त, अब बुद्ध आए, भित्रिए, काठमाडौँमा त पहिला थियो त्योभन्दा अगाडि पनि, तर यहाँ के थियो त होइन। र त्यो काटिसकेपछि उता के असर भयो त? अनि त्यो काटिसकेपछि उतापट्टि के भने पुष्यमित्र सुङ राजाले चाहिँ उनीहरू सबैजना बौद्ध के अरे अब भिक्षुहरू हुन थालेपछि त्यहाँ कर्म कसैले नगरेपछि उसले चाहिँ त्यहाँबाट यतिसम्म पनि भएको रहेछ कि उनीहरूले त्यो क्रूर शासक भन्दो रहेछ, एउटा बुद्धिस्टलाई भेट्यो भने तपाईँको मारेर लिएर आएर घाँटी काटेर लिएर आयो भने 5000 दिने है। यस्तो बोल्न मिल्छ मिल्दैन थाहा छैन मलाई, यतिसम्म गरेको रहेछ कि होइन। यसो भएपछि उनीहरू सबैजना यहाँ आएछन्। अनि यहाँ आएपछि उसले चाहिँ त्यो पानी चाहिँ किन काटेर फ्याले त भनेर भन्दाखेरि त्यो जुन बाटोबाट ऊ चोबारको बाटोबाट माथि आए त्यो पानी काटेर गएपछि त्यहाँबाट तपाईँको बाढी गयो होइन। अनि त्यो बाढीबाट चाहिँ उनीहरू आउन सकेनन् के माथि, पुष्यमित्र सुङ राजाको जुन चाहिँ उनीहरू लखटिँदै आएको थियो नि। अनि त्यही बेलामा चाहिँ अब के भयो त तपाईँको भारतमा तपाईँको त्यही एरामा चाहिँ सरस्वती नदी हरायो।
त्यतिखेरसम्म थियो
त्यतिखेरसम्म थियो बकैदा तपाईँको 2600 उसमा चाहिँ तपाईँको भनौँ न 600 बिसीमा चाहिँ तपाईँको बुद्धले चाहिँ आफ्नो उसमा चाहिँ तपाईँको तिनवटा के अरे एउटा इक्जाम्पल पनि दिनुभएको रहेछ, जुन चाहिँ कस्तो भने तपाईँको जतिसुकै पानी बगेर आए पनि गङ्गा जमुना सरस्वती समुद्रमा मिसे पनि समुद्र कहिले पनि माथि बढ्दैन, जहिले नै एउटै हुन्छ, स्थिर हुन्छ। त्यो किन भनेर चाहिँ गुरुले चाहिँ आफ्नो गुरुहरूलाई सोध्नु भएको रहेछ क्या। भनेपछि सरस्वती नदी त्यहाँ थियो हो। भनेपछि सरस्वती नदी हराउनु र चौबारबाट यहाँबाट पानी काटेर जानु गयो होइन। भनेपछि अब त्यतिखेरको अब भनेपछि अब मान्छेले चाहिँ यहाँ भगवान् मानेर मञ्जुश्रीलाई राख्यो होइन, तर मञ्जुश्रीले काट्दाखेरि कहाँको पानी गयो त होइन? काठमाडौँ उपत्यकाको मात्र गयो कि। तपाईँको भक्तपुर र ललितपुर तपाईँको 12,000 वर्ष 15,000 वर्ष अगाडिदेखि यहाँ सिभिलाइजेसन रहेछ
12-15 हजार वर्ष अगाडिदेखि।
होइन। त्यो यहाँ भेटियो होइन।
त्यस्तो इतिहास, त्यो इतिहास छ।
अब त्योसँगै यहाँ के भयो त काठमाडौँमा चाहिँ तपाईँ किराँत वंश सिद्धियो होइन।
किराँत वंश सिद्धियो। अब किराँतहरूको चाहिँ अब के थियो त यहाँनिर? किराँत बुद्धिस्टहरू यहाँ आउनु, किराँतहरू सिद्धिनु के थियो त भनेर हेर्दाखेरि तपाईँको लास्टमा तपाईँको जुन चाहिँ के अरे हाम्रो किराँतको अन्तिम राजा चाहिँ तपाईँको पक्नु है, अन्तिम राजाले चाहिँ तपाईँको र उनीहरूको बिचमा तपाईँको वार परेको रहेछ। वार पर्दाखेरि चाहिँ के भन्दाखेरि उनीहरू आएको भिक्षुहरूलाई चाहिँ किराँत राजाले आफ्नो पहिलाको दरबार पटुक दरबारमा गोल्डन टेम्पल जहाँ छ अहिले त्यहाँ चाहिँ उसले राख्न दिएका रहेछन् र त्यो उसले नछोडेपछि किराँत राजाले चाहिँ त्यहाँनिर आफ्नो के अरे त्यो लिनको लागि झगडा गर्दाखेरि चाहिँ होइन उनीहरूसँग आएको उताबाट सोमवंशी राजाहरूले चाहिँ उसलाई परास्त गरेर त्यसपछि चाहिँ नेपालमा चाहिँ तपाईँको सोमवंशी राजाहरूले राज गरेको रहेछ।
त्यहाँपछि
इतिहास होइन त्यो अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। पटुक दरबार भनेको किराँतको अन्तिम राजा होइन, किराँतहरूको जुन चाहिँ प्रपर्टी छ त्यो चाहिँ गोल्डन टेम्पल भनेको अहिले तपाईँको त्यहाँनिर छ कि हो, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ के भएको छ भने अब फेरि मैले पटुक दरबारको हेर्दाखेरि चाहिँ के रहेछ भने तपाईँको त्यहाँ रेगुलर जाने पुजारीलाई चाहिँ तपाईँको पूजा गर्न जान नदिएपछि चाहिँ अनि त्यसपछि बच्चालाई चाहिँ बनाएर पठाएको होइन। किन भन्दा उनीहरूको झगडा पर्दा त वरिपरि सबैजना बसिसकेपछि चाहिँ तपाईँको त्यो त्यहाँ पुजारीलाई जान नदिएपछि बच्चालाई चाहिँ जान दिएर त्यहाँबाट पूजा सुरु भएको भन्ने रहेछ। अनि तपाईँलाई
के कारण त्यो बच्चा जानुको कारण चाहिँ के रहेछ?
अनि त्यही भएर अहिलेसम्म नि गोल्डन टेम्पलमा चाहिँ तपाईँको त्यहाँ उसले बच्चाले चाहिँ पूजा गर्छ कि।
त्यो जानुको कारण चाहिँ के?
जानुको कारण भने त्यहाँ उनीहरूको आफ्नो मन्दिर थियो कि होइन, त्यो मन्दिरमा आफ्नो पुजारीलाई चाहिँ जान दियो नि।
ए हजुर,
बुद्धिस्ट धर्म त्यतिखेर भित्रियो कि हो, मान्न सकिन्छ त्यो। र त्यतिखेर भएको इभेन्टहरू है होइन, यो तपाईँको बकाइदा तपाईँले हेर्न सक्नुहुन्छ, सबै कुरा छ है। भनेपछि अब किराँत अब यो भयो होइन, यहाँनिर भनेपछि तपाईँको बुद्ध धर्म कहिले भित्रियो त तपाईँको लगभग लगभग 2100 वर्षमा भित्रियो। अब त्योभन्दा अगाडि के थियो त? किराँतहरू कुन चाहिँ धर्म भन्थ्यो त होइन? बुद्धिस्ट धर्म बल्ल भित्रियो क्या यहाँ होइन
त्योभन्दा अगाडि पनि कुनै धर्म त थियो होला।
थियो होइन। भनेपछि त्योभन्दा अगाडि के छ भन्दाखेरि तपाईँको अब आयो तपाईँको त्योभन्दा अगाडि 5000 वर्ष अगाडि चाहिँ कृष्ण यहाँ भित्रेको देखिन्छ है। कृष्ण यहाँ आए र कृष्णसँग यादव वंशीहरू यहाँ आए र यादव वंशीले राज गरे यहाँ होइन। अनि त्यसपछि यादव वंशीले राज गरे,
यादव वंशीहरू चाहिँ कहाँ नेपालमै आएका हुन्?
नेपालको चाहिँ गोपाल वंशी, गोपाल वंशीहरूले राज गरे, गोपालपछि महिषपालले राज गरे, महिषपालपछि तपाईँको किराँतहरूले जितेर राज गरे होइन।
गोपाल वंशी,
भनेपछि अब यसरी हेर्दै जाँदाखेरि किराँतभन्दा त्यसपछि अगाडि आइसकेपछि तपाईँको गोपाल वंशीहरू चाहिँ भित्रिए। अनि गोपाल वंशीहरू भित्रिँदाखेरि त अब यहाँ पनि त केही थियो होला नि त होइन। अब के थियो त यहाँनिर? अब त्यतिखेर नि भएको भारतको र यहाँको तपाईँको इतिहास हेरौँ होइन। त्यतिखेर के थियो भने सिन्धु घाटी सभ्यता त्यतिखेर थियो,
सिन्धु घाटी
जुन भनेको तपाईँको हिसाबले हेर्दाखेरि तपाईँ कस्तो भने लगभग लगभग 5000 वर्ष अगाडि है। अब मैले टाइम हेरेँ है, 5000 वर्ष अगाडि सिन्धु घाटीमा थियो। अनि त्यसपछि अनि पोस्ट महाभारतको इभेन्ट चाहिँ के रहेछ भन्दाखेरि तपाईँको कृष्ण र तपाईँको पाण्डवहरू सबैले चाहिँ जहाँ जहाँ तपाईँको जितेको छ त्यहाँ त्यहाँनिर गएर अब यसलाई सबै भाषामा भन्दाखेरि उनीहरूले आफ्नो अधिपत्य जमाए र त्यहाँबाट अब अलिकति उसले भन्दाखेरि उनीहरूले लुटेर लिएर गयो कि हो हो।
हो,
भनेपछि गोपाल वंशी यहाँ भित्र होइन। भनेपछि यहाँ के थियो त होइन? यहाँ के थियो भन्दाखेरि यहाँ बार्बरिक होइन।
बारबरी हो,
बार्बरिक भनेको तपाईँको रामको सन्तान भन्छ हेर्नुहोस् तपाईँलाई
भगवान् श्रीरामको।
होइन। बार्बरिकले चाहिँ तपाईँलाई त थाहा छ महाभारतको लडाइँमा के थियो त, कौरव र पाण्डव दुइटै पक्षमा जो हार्छ उसँग लड्न भनेर गएको,
जो कमजोर हुन्छ, जो हार्न अन्तिममा हार्न खोज्छ, म उसैलाई जिताउँछु, उसको पक्षमा लाग्छु,
म उसलाई जिताउँछु भनेर गएको होइन। अनि त्यसपछि त्यसको लागि चाहिँ अनि कृष्णले चाहिँ उसलाई चाहिँ ल के गर्न सक्छौ त भनेर भन्दाखेरि मसँग तिनवटा बाण छ महादेवले दिनुभएको, त्यो तिनवटा बाणले म पहिलोमा चाहिँ एउटालाई सेलेक्ट गर्छु, दोस्रोमा चाहिँ हान्छु, तेस्रोमा चाहिँ सिध्याइदिन्छु भनेको होइन।
युद्धै समाप्त गरिदिन्छु।
युद्धै समाप्त गरिदिन्छु भनेपछि अब कृष्ण डराए, उसले चाहिँ पाण्डवले हार्ने होइन, ल कसरी गर्छस् त तैँले भनेर त्यो पिपलको बोटमुनि देखेर छ नि होइन। अनि त्यसपछि उसले गरे होइन। अनि त्यतिखेर एउटा ऊ चाहिँ मैले पढेको कथामा चाहिँ एउटा पिपलको पातलाई चाहिँ तपाईँको कृष्णले छोपेर राखिरहेको थियो खुट्टाले कि होइन है।
हो, त्यो हामी हेर्न पाइन्छ।
अनि त्यसरी त्यो गरिदिइसकेपछि त्यो तपाईँको उसले गरिसकेपछि सबै पिपलको पात चाहिँ तपाईँको त्यो बाणले चुडिसकेपछि एउटा के अरे बाणले चाहिँ गएर खुट्टामा गएर टक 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 गरेछ होइन।
हो।
हो,
अब यो कथासँग तपाईँको के भयो त भन्दाखेरि कृष्णले छलकपट गरेर उसलाई मारे होइन। राजा थियो, राजा एक्लै गएनन्, ऊ लड्न भनेर गएको, उसँग मान्छे पनि थियो होइन। अब त्यतिखेरको इतिहास हेरौँ, त्यतिखेर तपाईँको जुन चाहिँ त्यो साक्षी राखे नि उसले होइन, भनेपछि यो सबैको चाहिँ कसले जित्यो, कसले हार गर्यो, कसले न्याय गर्यो, के गर्यो भने को भन्दा बार्बरिकलाई चाहिँ सोध भन्छ नि कृष्णले होइन।
बारबरिकलाई।
लास्टमा चाहिँ यो अर्जुनले चाहिँ म नभए जित्दैन थियो यो के अरे होइन, दुई आफ्नो दाजुभाइकोमा हुँदाखेरि यसको चाहिँ कसले गर्न सक्छ भने कृष्णले म नभए भने पनि जित्दैन थियो भनेर भन्छ। यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ बार्बरिकलाई सोध भनेर भनेको छ होइन। उसले चाहिँ छलकपट गरेर मारे। अब त्यो बार्बरिकलाई चाहिँ तपाईँको राजपुतहरूले चाहिँ उनीहरूले आफ्नो राजा भनेर मान्छन् कि सन्तान भनेर है।
ए हजुर,
अनि त्यो बार्बरिकलाई यहाँ हाम्रो आकाश भैरव भनेर भन्छ। हेर्नुहोस् है, अब
ए नेपालमा चाहिँ त्यो आकाश भैरवको जुन एउटा चित्र छ,
आकाश भैरव, आकाश भैरव भने त्यो कसरी भन्दाखेरि
त्यो घाँटी छैन आकाश भैरवको?
त्योभन्दा पनि छैन। कृष्णले चाहिँ उताबाट टाउको लिएर आए र तपाईँको अहिलेको हलचोक छ नि त्यहाँनिर आएर राखे होइन। भनेपछि त्यसलाई चाहिँ अब फेरि अब तपाईँको हाम्रो यहाँनिर मानन्धर र तपाईँको महर्जन समूहले आफ्नो अजा भनेर पूजा गर्छ कि,
ए कस्तो इन्ट्रेस्टिङ पो रहेछ।
अजा भने बाजे है, बाजे हेर्नुहोस् है। भनेपछि तपाईँको उनीहरू भित्रिसकेपछि यहाँको सिभिलाइजेसन कता गयो त? त्योभन्दा अगाडि के छ त? हो, अब त्योभन्दा नि अगाडि जानु पऱ्यो नि त। 5000 वर्षसम्म हामी आयौँ होइन, भनेपछि यो भूगोलमा देखियो होइन।
ठिक छ।
त्यतिखेर के रहेछ भन्दाखेरि तपाईँको स्वयम्भू यतापट्टि सबै पानी पानी थियो होइन।
स्वयम्भूको वरिपरि
होइन, यसमा त किन भन्दाखेरि त्यो त सबै कसले त भने मञ्जुश्रीले काटेर पठायो, त्योभन्दा अगाडि त पानी पानी थियो होइन। अब त्योभन्दा अगाडिको भूगोल चाहिँ तपाईँको अब हामीले के हेर्नु पऱ्यो भने मञ्जुश्रीले काट्नुभन्दा अगाडि त्यो पानी कहाँबाट जान्थ्यो कि हो, पानी कहाँबाट जान्थ्यो एउटा कुरा हो। अनि त्यतिखेरको यहाँको भूगोल चाहिँ के थियो होइन। अब त्योभन्दा अगाडि जानलाई चाहिँ तपाईँको गइसकेपछि अब के आयो त त्योभन्दा अगाडि भने अब कृष्णले के गरे त? कृष्णले चाहिँ तपाईँको सबै शास्त्रहरू सङ्कलन गरेर चार वेद बनाए।
सबै शास्त्र।
त्यतिखेर वेदव्यासले होइन, वेदव्यासले चार वेद बनाए।
ए
त्योभन्दा अगाडि के थियो? ऋग्वेद मात्रै थियो।
एउटा ऋग्वेद मात्रै थियो
ऋग्वेद मात्रै थियो होइन। त्यसै चार वेद बनाए भनेपछि के भने तन्त्र र अध्यात्म यहाँबाट मिसियो।
त्यहाँ आएर, त्योभन्दा अगाडिसम्म थिएन।
त्यहाँ आएर मिसियो, थिएन।
ए तन्त्र र अध्यात्मको ठक्क मिलन बिन्दु।
त्यहाँनिर भयो होइन। अब त्यतिखेर भनिसकेपछि अब हामी चाहिँ के आयो भने तन्त्र भनेको तपाईँको रावण र उनीहरूले सँग युज गर्ने होइन। र त्योभन्दा अगाडि अब त्योभन्दा अगाडि अब हामीले के हेर्नु पऱ्यो भने अब त्यतिसम्म त तपाईँको त भगवान्हरू को को भयो त? अब कृष्ण पनि सिद्धे, बुद्ध पनि सिद्धे, यतापट्टि हामीहरूको क्राइस्टहरू यिनीहरू यिनीहरू सबै सिद्धे होइन। अब के थियो त भगवान् को थियो त होइन? भगवान् के थियो त त्योभन्दा अगाडि? भनेपछि त्योभन्दा अगाडिको शास्त्रहरू हेरौँ हामी होइन।
त्यहाँसम्म वेद पनि थिएन,
कहाँबाट हुने? ऋग्वेद एउटा थियो होइन, ऋग्वेद मात्रै थियो, थिएन होइन।
ऋग्वेद मात्रै थियो, अरू बाँकी तिनवटा वेद थिएनन्।
त्यो त वेदव्यासले कम्पाइल गर्यो नि। भनेपछि जब कृष्णहरू चाहिँ पछि पोस्ट इभेन्ट चाहिँ यहाँभित्र तपाईँको आइसकेपछि गोपाल वंशीले राज गर्यो भनेपछि अगाडिको यहाँ चाहिँ अब के भयो त? राजा नभएको ठाउँमा उनीहरू आए, राजालाई उनीहरूले उता मारेको थिए होइन। अनि आइसकेपछि यहाँको शास्त्रहरू लुटेर लिएर गयो। अझ मैले सुनेको त कृष्णले यहाँको राजकुमारी पनि बिहा गरेको भन्ने छ है।
नेपालकै
नेपालको नभनौँ न, त्यतिखेरको भूगोल नेपाल थिएन नि त,
के थियो थाहा छैन।
उपत्यका होइन
उपत्यका यो यही भूमि चाहिँ यही हो, यही ठाउँ यही माटो हो।
है। अनि त्यो यही बाटो हो होइन। भनेपछि अब यसलाई चाहिँ म ऋग्वेद र यहाँ भ्यालीलाई चाहिँ म जोड्छु होइन। अब कसरी चाहिँ छ त अब ऋग्वेदको होइन। त्यतिखेर चाहिँ तपाईँको अब के अरे तपाईँको रघुवंशीहरू हराए है। रघुवंशीलाई त्यो राघवम भने राघवमको ठ्याक्क उल्टो हेर्नुहोस् तपाईँको मानन्धर हुन्छ हेर्नुहोस् है। उनीहरू त्यहाँ जो जो चाहिँ गए गए, नजाने चाहिँ लुकेर बसे, आफ्नो अस्तित्व लुकाए बसे, महर्जनहरू भयो हो। भनेपछि जेनेटिक हिसाबले भन्न सकिन्छ। अब त्यतिखेरै तपाईँको अब सिन्धु घाटीमा पुग्यो। अब सिन्धु घाटीमा चाहिँ के के बोकेर पुगेको थियो भने पशुपतिनाथको फोटो, अनि युनिकर्न भन्छ, युनिकर्न होइन, र अनि स्वस्तिकको चिन्ह र ऋग्वेद हो। अब तपाईँको वान हर्न राइनो कहीँ पनि पाउँदैन, खालि चितवनमा मात्र पाउँछ नेपालको हो है होइन।
एक सिँगे गैँडा।
त्यो अनि स्वस्तिक भनेको के भने त्यो तपाईँको प्लस खालको जुन चाहिँ तपाईँको नदी थियो नि त्यतिखेर होइन, त्यो नदी भयो होइन। अनि त्यसपछि आएर तपाईँको त्यो दुइटा र पशुपतिनाथको लिएर गयो होइन। भनेपछि अब त्यहाँनिर चाहिँ तपाईँ के थियो त? अब हामी यहाँको भूगोलमा हो होइन, अब यो भूगोलमा हो भनेपछि आर्यनहरू चाहिँ कहाँबाट गएको थियो त्यो भने त्यहाँनिर गएर लुटेको थियो भन्ने इतिहास छ कि होइन।
अब यहाँ जस्तो मैले अब सरस्वती नदीको कुरा पनि आउँछ नि त होइन, ऋग्वेदमा सरस्वती नदीको त व्यापक व्याख्या छ, ब्रह्मसूत्रमा अझ त्यहाँ 10वटा मण्डलहरू छन्, त्यसमा तपाईँले के रिसर्च गर्नुभएको छ त्यो सुनाउनु त अब।
होइन। अब यसपछि अब हामी कहाँ आयो भने अब ऋग्वेद कहाँ लेखियो होइन। ऋग्वेद अब त्योभन्दा अगाडिको भनौँ न 5000 वर्ष अगाडि चाहिँ यो भूगोलमा के थियो र लेखिएको एउटा वेद चाहिँ तपाईँको ऋग्वेद, अनि ऋग्वेदसँग वरिपरि त्यो बेलाको सभ्यताहरू हो। अब त्यसपछि आयो अब हामी अब 5000 वर्ष अगाडि आयो होइन। 5000 वर्ष अगाडि यहाँ के थियो त? तपाईँको गोपालवंशी आउनुभन्दा अगाडि होइन, अब ऋग्वेद थियो त्योभन्दा अगाडि। त्यतिखेर पछि अब तपाईँ के भयो त? कुनै पनि मान्छे भगवान् भएनन्, रहेनन्, सब भगवान्हरू सिद्धियो अब होइन, व्यक्ति कोही पनि भगवान् भएनन्। अब त्यतिखेर चाहिँ के रहेछ त होइन? अब हामीले हेर्दाखेरि ऋग्वेदमा जम्मा तिनवटा कुराको लिएको छ, एउटा नदी, एउटा तपाईँको भूगोल र त्यो तपाईँको युनिभर्स, ब्रह्माण्ड।
नदी, भूगोल र ब्रह्माण्ड तिनवटा चिजको संयोजन छ।
भूगोल, ब्रह्माण्ड संयोजन छ होइन। अनि त्यसरी अब हेर्दै गइसकेपछि अब योभन्दा अगाडि चाहिँ के थियो त होइन? सरस्वती नदीको किनारमा बसेर लेखिएको भनेको छ। अब त्यो सरस्वती नदीको सभ्यता चाहिँ हाम्रो अथवा ऋग्वेद यहाँ लेखिएको भन्नलाई के भन्दाखेरि त्यतिखेरको अब हामी लेखिएको ग्रन्थहरू हेरौँ, जस्तै अष्टवक्र गीता। अष्टवक्र गीता भनेको राजा जनक र अष्टवक्रको, जो चाहिँ विदेहको कन्सेप्ट होइन। विदेह भनेको यो शरीर होइन, त्यहाँ चाहिँ चेतना हुन्छ, त्यो चेतनाले मात्र काम गरेको छ होइन, त्यो भयो। अनि त्यसपछि आयो तपाईँको अष्टवक्र गीतापछि तपाईँको अवधूत गीता। अवधूत गीता भनेको तपाईँको दत्तात्रेय र उसको कन्भर्सेसन होइन। त्यसपछि गौतम ऋषिको, अनि त्यसपछि उद्दोलक। उद्दोलकले तपाईँको त्यो स्वाति नक्षत्रबाट आएको नदीलाई चाहिँ रोकेर उसको गुरुको आज्ञाअनुसार आफ्नै शरीरले रोकेर तपाईँको रातभरि सुतेपछि होइन, पानी रोक्नलाई कुनै पनि आइडिया नभएर घरभित्र पस्छ भनेर अनि उसले चाहिँ बिहानपट्टि आएर ऋषिले चाहिँ उसलाई गरेको होइन, उद्दोलक होइन। भनेपछि यिनीहरू चाहिँ सबै कुरा चाहिँ तपाईँको छुट्टा छुट्टै छुट्टा छुट्टै एक एकवटा ऋषिहरूले आफ्नो निकाल्थे होइन। अनि त्यतिखेरको अब कुरा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको त्यतिखेर पनि तपाईँको विश्वामित्र र तपाईँको वशिष्ठको वार छ।
के कारणमा, किन?
यही राज्य उ गर्ने हिसाबमा लोकल ट्राइबहरू त 10वटा थियो, 10वटा ट्राइबलाई चाहिँ एउटै राज्य बनाउनु उनीहरूको कि होइन। अनि राजा जनकको चाहिँ तपाईँको के अरे राजगुरु को थियो भने वशिष्ठ थिए होइन। अब वशिष्ठले चाहिँ तपाईँको जितिसकेपछि अनि यही 10वटाको चाहिँ तपाईँको वरिपरिको यो सबै कुरा उपनिषदहरू गरेर तपाईँको ऊ बनायो, के अरे तपाईँको पहिलो ग्रन्थ ऋग्वेद बनायो हो। तर त्यतिखेर चाहिँ के भन्दाखेरि जो जो लडाइँमा हारे पनि त्यो 10वटा ट्राइबलाई चाहिँ उसले जितेर हारे पनि त्यहाँभित्रको त्यो ऋषिमुनिहरूले चाहिँ उसले स्थान दिएको थिए होइन। अब त्यसरी हेर्दाखेरि त्यसको पात्रहरू को को हुन् र त्यतिखेरको भएको कुरो भनेपछि तपाईँको दशरथको गुरु चाहिँ तपाईँको वशिष्ठ हामीलाई थाहा छैन, राजगुरु। त्यतिखेर वशिष्ठ र तपाईँको उसको लडाइँ, विश्वामित्रको लडाइँ थाहा छैन तपाईँलाई होइन। विश्वामित्र एउटा राजा थिए अनि ऊ चाहिँ लडाइँ खेल्दाखेरि जङ्गलमा पुगेका थिए। जङ्गलमा पुग्दाखेरि चाहिँ वशिष्ठले चाहिँ एकछिन बसेर खाजासाजा खाएर जाउँ भन्दा 15-20 जनालाई होइन, 15-20 जनालाई तैँले के खुवाउनु सक्छस् त ऋषि जस्तोले भनेर भन्दाखेरि अनि त्यसपछि ल एकछिन पख्न त भनेर वशिष्ठले चाहिँ तपाईँको खानेकुराहरू टन्न ल्याएर दिए होइन। राजा त अचम्म भयो विश्वामित्र। अनि विश्वामित्र अचम्म भएपछि चाहिँ उसले चाहिँ कसरी ल्याइस् भनेर उसँग चाहिँ कामधेनु गाई थियो कि होइन।
ए हो हो,
अब यो वशिष्ठ ऋषि भएर तैँले चाहिँ यो गाई राख्ने होइन, मलाई राजालाई ल्याए भनेपछि दुइटाको वार हुन्छ कि। अनि ऊ एक्लैले चाहिँ 17-18 जनाको त्यो फौजलाई र विश्वामित्रलाई हराइदिन्छ। हराइसकेपछि चाहिँ त्यसपछि चाहिँ विश्वामित्र चाहिँ डिप्रेस भएर के हुन्छ भने ए राजाभन्दा त बरु ऋषि मुनि ठिक रहेछ भनेर ऊ ध्यान गर्नु गएको होइन। होइन, हामीले पढेको त त्यो हो नि।
त्यो हो।
त्यही भएर दुइटाको चाहिँ जहिले पनि वार हुन्थ्यो है। अब यसरी चाहिँ यतिखेरको सबै सभ्यता हेर्दाखेरि तपाईँको विश्वामित्रले तपाईँको के अरे गायत्री मन्त्र पत्ता लगाएको कोशी नदीको किनार हो होइन। अनि त्यसपछि तपाईँको कोशी नदीको किनारमा है, मैले त के भन्यो भने शास्त्रको एउटा पोइन्ट लिएर त्यसको भूगोल मात्र खोजेँ। अनि त्यसपछि तपाईँको वशिष्ठको गुफा हामीहरूको यता के अरे यो देवघाट है, वशिष्ठ गुफा भन्ने छ होइन।
देवघाटमा वशिष्ठ गुफा भन्ने छ नि, त्यही नै हो,
अब मैले त खालि भूगोल मात्र खोजेँ कि होइन, मेरो विचारमा त्यो अब हो कि होइन, अब त्यो त अब मैले गर्ने होइन, त्यसको लागि त तपाईँ पुरातत्व विभाग जानु पऱ्यो, ऊ जानु पऱ्यो होइन।
भूगोलमा त्यही नै हो। तपाईँको रिसर्चले चाहिँ
त्यसपछि अब यहाँभित्र चाहिँ अरू के के छ त त्यतिखेरको भनेर हेर्दाखेरि तपाईँलाई सन्तानेश्वरमा चाहिँ शृङ्ग ऋषिले तपाईँको राजा जनकको लागि बच्चा पाउनको लागि पूजा गरेर रामलाई जन्माएको रहेछ कि।
सन्तानेश्वरमा
एकछिन है, म तपाईँलाई भन्छु है। अनि त्यसपछि आयो तपाईँको ऊ हेर्नुहोस्, यो तपाईँको हाम्रो डोलेश्वर महादेवमा चाहिँ कृष्णसँग भीमहरू चाहिँ के अरे स्वर्ग जाने भन्दै आएको होइन। त्यहाँनिर चाहिँ उनीहरूले त्यो उसँग के अरे लडाइँ भएको र के अरे महादेव चाहिँ ऊ भएर गएको भन्छ होइन। तर त्यो चाहिँ लिङ्गलाई चाहिँ उनीहरूले लिएर गएर केदारेश्वरमा राखेको हुनुपर्छ कि, त्यही भएर डोलेश्वर शिर उता केदारेश्वर पुच्छर भन्छ हो होइन।
केदारनाथ चाहिँ
अनि त्यसपछि तपाईँको यो हाम्रो सोह्रखुट्टेमा राम र सीता जङ्गल जाने बेलामा आएको भन्दो रहेछ हेर्नुहोस्,
सोह्रखुट्टे केमा काम ए कोटेश्वर महादेवमा,
कोटेश्वर महादेव। कोटेश्वर भनेको त्यो तपाईँको कोटी हो कि होइन। अब त्यसपछि आयो कुलेश्वर। हेर्नु, कुलेश्वरमा के रहेछ भने तपाईँको यतापट्टि राम मन्दिर छ, त्यहाँ चाहिँ राजतीर्थ भन्ने छ कि। तीर्थ भन्न साथ के भन्दा जलसमाधि लिएको अथवा केही भन्ने ठाउँ हो। रामले जलसमाधि लिएका थिए है, एकछिन है। अब त्यतिखेर त के थियो त, त्यहाँनिर ताल थियो, तलाउ थियो है, हो होइन। र अनि यतापट्टिबाट माथिपट्टि उत्तरतिर चाहिँ तपाईँको के थियो, गोकर्णेश्वर थियो। अब गोकर्णेश्वरमा चाहिँ के भन्दा विश्वामित्रले चाहिँ उत्तरतिर गएको बगेको पानी चाहिँ शुद्ध हुन्छ भनेर आफ्नो पितृपूजा गरे
गोकर्णेश्वरमा।
होइन। भनेपछि यतिखेरको सिभिलाइजेसन चाहिँ के रहेछ त भन्दाखेरि अब यिनीहरू हेऱ्यो होइन, यो भूगोल के रहेछ त हो। अब यो भूगोल के रहेछ भन्दाखेरि पृथ्वी 23 डिग्री टिल्ट भएर यसरी माथि जाँदा यो भूगोलमा चाहिँ के रहेछ भनेर हेर्दाखेरि तपाईँको पोल स्टार उत्तरी ध्रुव 89 डिग्री 87 डिग्री हुँदो रहेछ। हेर्नु, पृथ्वी यसरी टिल्ट भएर यसरी घुम्दा हो, बुझ्नुभयो तपाईँले? अनि त्यो पोल स्टारको चाहिँ बाटो रहेछ कि तपाईँको डोलेश्वर महादेव, कोटेश्वर महादेव, कुलेश्वर महादेव हुँदै एक्जिट भयो होइन, हो, काठमाडौँ भ्यालीबाट एक्जिट भयो।
अनि
अब यतापट्टिकोबाट हेर्दाखेरि तपाईँ के रहेछ भन्दाखेरि तपाईँको गया है, गयादेखि लिएर गया, अनि त्यसपछि तपाईँको सन्तानेश्वर होइन, अनि त्यसपछि आयो किरातेश्वर, अनि त्यसपछि आएर तपाईँको के अरे गोकर्णेश्वर, गोकर्णेश्वरभन्दा माथि चाहिँ के हुँदो रहेछ भने तपाईँको हाम्रो के अरे ताल गोसाइकुण्ड हो, गोसाइकुण्ड हेर्नुहोस्, त्यो तपाईँको हेर्दाखेरि एउटै लाइन रहेछ कि,
गोसाइकुण्ड हो, गोसाइकुण्डबाट गयासम्म
एउटै लाइनमा पर्दो रहेछ सिधा। यतापट्टिबाट मैले काठमाडौँ भ्यालीको मात्रै हेरेँ होइन। त्यही भएर तपाईँले याद गर्नुभएको चाहिँ छैन के भन्दाखेरि डोलेश्वर महादेवको त्यो के भन्छ त्यसलाई, त्यो
शिवलिङ्ग।
शिवलिङ्गको चाहिँ जलधार कतातिर गएको छ भने पूर्वतिर छ, त्यही एउटा हो, बुझ्नुभयो? अनि त्यसपछि भनेपछि अब राम सभ्यता यहाँ छ, अनि राम जहाँ जहाँ गए उहाँ उहाँ चाहिँ उसले चाहिँ तपाईँको किन चाहिँ शिवलिङ्ग बनाउँदै गयो भन्दाखेरि उत्तरी ध्रुवलाई फोकस गर्दै, बुझ्नुभयो? भनेपछि उसले त्यो भनेको त्यतिखेरको म्याप पनि भयो र त्यो ऊर्जा ल्याउने तरिका पनि भयो,
ठिक छ। ए ऊर्जाको फ्लो गर्ने।
फ्लो गर्ने भयो होइन, हो क्या? भनेपछि अब अनि त्यसपछि मैले हेरेँ होइन, त्यो हेर्दाखेरि तपाईँको अब के छ भने के अरे पृथ्वी टिल्ट भएर यसरी घुम्दाखेरि उत्तरी ध्रुव पोल स्टारको 87 to 88 degree हुँदाखेरि अनि यसपछि चाहिँ अब के रहेछ त बाहिरतिर अरू धर्महरूकोतिर नि भनेर भन्दाखेरि यसो हेर्दाखेरि तपाईँको सबै चाहिँ धर्मको ठुलो ठुलो ठाउँहरू चाहिँ सबै तपाईँको 24देखि 31 डिग्रीमा रहेछ हेर्नुहोस् है, नर्थमा
ए 24देखि त्यही बिचमा सबै।
31 डिग्री नर्थको है। अब यसमा के के पर्दो रहेछ भने तपाईँको लुम्बिनी, अयोध्या होइन, लुम्बिनी, अयोध्या, त्यसपछि यो तपाईँको के अरे स्वर्ण मन्दिर शिखरको होइन, अनि त्यसपछि मथुरा, टेम्पल माउन्ट होइन, मक्का मदिना, टेम्पल माउन्ट र तपाईँको इजिप्टको पिरामिडसम्म एउटै लाइन हुँदो रहेछ।
अयोध्या।
ल हेर्नुहोस्,
यहाँबाट इजिप्टको त्यो पिरामिडसम्म।
पिरामिडसम्म पृथ्वी यसरी गरेर टिल्ट गरेर यसरी घुम्दाखेरि होइन, भने त्यसको माथि के छ त? पोल स्टार, उत्तरी ध्रुव, ध्रुव तारा। ध्रुव तारालाई हामीले के भन्छौँ? ज्ञान हो, बुझ्नुभयो नि त? पछि पृथ्वीको जति पनि तपाईँको यो तपाईँको 25 देखि 31 डिग्रीको उसमा चाहिँ चेतना छ, जुन गड पार्टिकल चाहिँ अहिले नासाले खोजिरहेको छ, हो, बुझ्नुभयो नि? भनेपछि अब त्यतिखेरको सभ्यताहरू हामी भनेपछि त्यतिखेर सभ्यतामा के भयो त? अब मान्छे कोही पनि थिएन होइन। र अनि त्यसपछि कृष्णले चाहिँ अब तपाईँले कसरी चाहिँ तपाईँको कृष्णलाई कम्पाइलर एउटा हो, एउटा कम्पाइलर, त्यो जहिले पनि जहाँ पनि कुनै पनि राजा र मान्छेले गएर जित्छ भने उसले आफ्नो फेभरमा चाहिँ बनाउँछ। र एउटा कुरा चाहिँ के छ भने ऋग्वेदमा तपाईँको कृष्णलाई चाहिँ दक्षिणबाट आएको तपाईँको दानवहरू मानेको छ कि उसलाई त्यहाँसँग रिस पनि हुनसक्छ है होइन। भनेपछि अनि उसले चाहिँ के गरे त त्यहीँभित्रबाट तपाईँको विष्णुलाई चाहिँ ऊ बनाए, विष्णु क्यारेक्टरलाई गरेर वैष्णविजम सुरु गरे, त्यहाँनिर वैष्णविजम आयो हेर्नुहोस् अब होइन। अनि त्यो अब यसमा चाहिँ गीतामा के लेखेको छ भने गीतामा लेखिएको सबै कुरा चाहिँ अगाडि तपाईँको वशिष्ठले रामलाई काउन्सिलिङ गर्दाखेरि 16 वर्षको उमेरमा रामले ध्यान गरेर एउटा तपाईँको वैराग्य स्थितिमा गइसकेपछि उसले राजा बन्दिनँ भनेर हिँड्दाखेरि वशिष्ठले चाहिँ रामलाई चाहिँ तपाईँको काउन्सिलिङ गरेर राजा बनाएको थियो कि
वशिष्ठ ऋषिले
वशिष्ठ ऋषिले उनीहरूको गुरुले बनाएका थिए कि होइन। भनेपछि त्यतिखेर चाहिँ जुन चाहिँ काउन्सिलिङ गरेको पार्ट छ नि त्यहाँ विराट स्वरूपहरू देखिन्छ कि विराट स्वरूपहरूको वर्णन त्यहाँ गरेको छ। त्यसरी भन्ने हो भने त हामीले रामलाई हेऱ्यो भने त वशिष्ठलाई भगवान् भन्नुपर्ने हो नि त, विराट स्वरूप देखायो नि त उसले त,
वशिष्ठले देखाइदिएको होइन,
देखाइसकेको छ। तपाईँ पढ्नुहोस् वशिष्ठ प्रकरण पढ्नुहोस् होइन। अनि त्योभन्दा अगाडि तपाईँको फेरि कहाँ छ भने त्यो भने परशुराम र दत्तात्रेयको उसमा चाहिँ तपाईँले भेट्नुहुन्छ अवधूत गीतामा हो।
त्यहाँ पनि विराट रूपको दर्शन गराएको छ।
अनि त्यहाँ पनि भनेको छ के भन्दाखेरि तपाईँको 50वटा क्षेत्रीयहरूले चाहिँ काटिसकेपछि होइन, अनि परशुरामले चाहिँ डिप्रेसन हुन्छ, डिप्रेसन भइसकेपछि चाहिँ उसले सरस्वती नदीको किनारमा चाहिँ तपाईँको दत्तात्रेयले उसलाई काउन्सिलिङ गराएर शान्त बनाएको हुन्छ कि होइन।
ए हजुर।
अवधूत गीता, वशिष्ठ प्रकरण र गीता। अब हेर्नुहोस् है, यस्तै हुँदै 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 चाहिँ तपाईँको शास्त्रहरू चाहिँ गए होइन। अनि शास्त्रमा जहिले पनि दुईवटा कुरा हेरिन्छ, तपाईँको एउटा कसैले चाहिँ तन्त्रलाई फोकस गर्छ, कसैले चाहिँ चेतना होइन। अब त्यो बेलाको सभ्यताको अनुसारले हेर्दाखेरि चाहिँ तपाईँको पोल स्टारलाई तपाईँको मान्यो भने, चेतनाको केन्द्र मान्यो भने शक्ति चाहिँ तपाईँको सूर्यलाई मान्यो कि है। त्यो सूर्यले चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म एक चक्कर लगाउँदाखेरिको तपाईँको 8 या 24 प्रहर भयो होइन, र तपाईँको 8वटा देवी भनेर पूजा गरियो हो। र महादेवको क्यारेक्टर भन्छ नि। अब यहाँनिर आएपछि अब तपाईँलाई म भगवान्, देवता र ईश्वरको है कसरी कन्सेप्ट सुरु भने, भगवान् भनेको योनिबाट जन्मेको मानव रूप लिएर तपाईँले जो जसले चाहिँ एउटा महापुरुष भन्यो तिनीहरू भगवान् भयो, जसले चाहिँ आकाशले ऊर्जा भयो होइन।
ती सबै भगवान।
त्यस्तै गरेर देवता भनेको दिने मात्रै होइन, देवता भनेको तपाईँको अग्नि देवता, पानी देवता होइन, यिनीहरू चाहिँ दिने मात्रै भयो। अनि अब यो देवताभन्दा पनि माथि भएको हुनाले चाहिँ महादेव, ईश्वर।
ईश्वर
अनि महादेवको अब यसलाई कसरी अब हामीले चाहिँ पोल स्टारसँग अथवा ध्रुव तारासँग हामीले कसरी कम्पाइल गर्न सक्छौँ भने महादेव र त्यो एउटै हो भनेर पोल स्टार जहिले कन्सट्यान्ट हुन्छ हो, उसको वरिपरि युनिभर्स घुम्छ कि होइन, उसको वरिपरि युनिभर्स घुम्छ, बुझ्नुभयो
शक्तिको वरिपरि चेतना घुम्छ,
होइन? चेतनाको वरिपरि शक्ति घुम्छ
ए चेतनाको वरिपरि चाहिँ शक्ति घुम्छ।
हो। अब फिलोसफी यसरी गयो होइन। भनेपछि अब त्यो पोल स्टारलाई तपाईँले हेर्नुहोस्, या प्रलय भए पनि जे भए पनि ऊ जहिले पनि माथि छ कि, चाहे पानी परोस् चाहे आकाश, तपाईँले यहीँबाट माथि हेर्न सक्नुहुन्छ, 89 डिग्री माथि हेर्नुहोस्। र जुन चाहिँ पोल स्टारको कप छ नि होइन, त्यो चाहिँ चेतनाको स्रोत हो हो। यसलाई चाहिँ वैष्णवहरूले चाहिँ पछि आएपछि अब यो कुरा चाहिँ चेन्ज गरियो।
जस्तो त्योभन्दा पछि गएपछि उपत्यकालाई अब चेतनाको केन्द्र कसरी मान्ने, के ज्ञान, यो तन्त्रभूमि कि ज्ञानभूमि हो त?
ज्ञानभूमि कसरी भन्यो त होइन?
अब यो ज्ञान भूमि भयो नि, कसरी तन्त्र भूमि भयो?
कसरी भयो त? सबै यहाँ तान्त्रिकहरूको
हो। अब यो तान्त्रिकहरू त होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, अब यसलाई त तपाईँको युगको कन्सेप्टमा जानु पऱ्यो।
जागरुक छ, यहाँको माटै जागरुक छ।
युगमा चार युग कसरी बन्यो हो? युनिभर्सको छ नि त, सत द्वापर र कली होइन,
सत्य, त्रेता, द्वापर, कली, चारवटा युग छ। यो चारवटा युगको छुट्टा छुट्टै कन्सेप्ट छ। यहाँ ईश्वर भगवान्लाई मान्ने प्रचलन पनि छुट्टै छ होइन। भनिसकेपछि यो उपत्यका ज्ञानको भूमि हो कि तन्त्रको भूमि हो त?
ज्ञानको भूमि हो होइन।
त भन्नुहोस् न त कसरी हो, ल प्रुभ गर्नुहोस्।
अब यतिखेर तपाईँको भने नि पोल स्टारलाई तपाईँले हामीले के भन्छ? ध्रुवतारा। ध्रुवतारा भनेको के हो त? ज्ञानको केन्द्र होइन। अनि ज्ञानको केन्द्रको तपाईँको 89 डिग्री, 87, 88 डिग्री सबभन्दा हाइएस्टमा यहाँ सी लेभलबाट सबभन्दा माथि यहाँ होइन। त्यसपछि सबभन्दा तल चाहिँ तपाईँको गएर त्यो उता टेम्पल माउन्टहरूतिर गएर 300 जम्मा हाइट छ भने हामीहरूको यहाँ 4200 हाइट छ हेर्नुहोस् होइन। भनेपछि यहाँबाट तपाईँले मजाले ध्यान गरेर ज्ञान पाउने कारण त्यही हो कि। अब यतिखेरको सिभिलाइजेसनमा पक्र्नुहोस् है, अब त्यतिखेर समुद्र मन्थन भनेको छ नि, समुद्र मन्थन भनेको तपाईँले ध्यानबाट एउटा अचिभ गर्ने कुराहरू हो कि, प्राप्त गर्ने कुराहरू हो कि।
प्राप्त गर्ने
हेर्नुहोस् है, भनेपछि अब सिभिलाइजेसन यताबाट उता शास्त्र जान साथ कसरी चेन्ज भयो त? भनेपछि अब हामी के थियो भन्दा त्योभन्दा अगाडि प्रकृतिमा सबै चेतना थियो, ऊ थियो, उसलाई हामीले ध्यानबाट प्राप्त गर्नुपर्थ्यो भने अब के भयो त? व्यक्तिमा गयो कि हो, व्यक्ति केन्द्रित
व्यक्ति केन्द्रित, के ईश्वरले नि त्यही व्यक्तिमाथि नै खन्याएको हो र?
होइन। अब यसलाई चाहिँ अब मेरो रिसर्च अनुसार चाहिँ के छ भन्दाखेरि तपाईँको युनिभर्सको केन्द्रमा चाहिँ तपाईँको सोलर सिस्टमको केन्द्रमा चाहिँ ऊ छ, सूर्य छ होइन। सूर्यको पाँचवटा भागमा पाँचवटा ग्रहहरू छ र तपाईँको पृथ्वी जहिले चाहिँ तपाईँको मेरो अहिलेको फिलोसफी अनुसार तपाईँको पृथ्वीले सूर्यलाई तपाईँको अणुको आकारले घुम्छ भन्नाले फ्लावर सर्कल हो, फ्लावर सर्कलमा घुम्छ नि त। यसरी घुम्दै जाँदाखेरि अनि बुध ग्रहको नजिक हुँदाखेरि तपाईँको त्यहाँको गुणहरू लिने भयो। अबको 1200 वर्षमा मङ्गल ग्रहको नजिक पुग्छ। मङ्गल ग्रहको नजिक भनेको के भन्दा तपाईँ एकदम गर्मी हुन्छ। गर्मी भएपछि के हुन्छ त? यहाँको सबै ऊहरू सबै पग्लिन्छ होइन। अनि पग्लिएपछि चाहिँ के हुन्छ तपाईँको पानीले डुब्छ भने जल प्रलय भयो, सिम्पल होइन। त्यसमा फेरि सर्कल लाउँदै गएपछि कति भने अब तपाईँको 1200 पछि 2400 वर्षमा चाहिँ बृहस्पति ग्रहको नजिक आइपुग्छ होइन। अब बृहस्पतिको गुण र अब गुण त मलाई भन्दा तपाईँलाई बढी थाहा छ होइन हो।
ठिक छ।
त्यसरी सर्कल लाउँदै गएपछि ऊ चाहिँ के स्याटर्नको अगाडि पुग्छ। स्याटर्न भनेपछि कालीको मान्छ होइन। स्याटर्नको चाहिँ तपाईँको कृष्ण चाहिँ स्याटर्नको नजिक हुँदाखेरि जन्मिएको भयो हो।
त्यो 1200 1200 वर्षमा साइकल हुँदै जान्छ।
त्यसै गरी फेरि साइकल गर्दाखेरि 1200 प्लस 1200 2400, 2400 प्लस 1200 3600, 3600 प्लस 1200 4800 गरेर टोटल 12,000को एउटा साइकल है। अब भन्न त फेरि बाहिरतिर चाहिँ के भने 4,32,000को कलियुग एक साइकल भन्छ होइन।
हामी त त्यही पढे हो, हामी जो सिद्धान्तमा त्यही पढ्छौँ, सूर्य सिद्धान्तले त्यही भन्छ 4,32,000 वर्ष।
त्यो हो। अब सुन्नु न, होइन 4,32,000 भन्छ है। म तपाईँलाई एउटा कुरा भनौँ, एउटा मन्वन्तरमा कति हुन्छ? 100 वर्ष होइन होइन।
हो हो।
100 वर्षमा तपाईँले अब तपाईँको यो एउटा युगमा मात्र कति हुने भयो त? अब एक वर्षको भन्यो नि त त्यो 4,32,000 कलियुग त होइन। ए बुझ्नुभयो? भनेपछि एउटाको कति आयो त तपाईँको?
कति आयो?
त्यो 4800 जति आउँछ है, मेरो हिसाबमा 12,000 आउँछ हेर्नुहोस् हो। यही कुरा चाहिँ अहिले के भन्दैछ भने भारतीयहरूले के भन्दैछ भने अब जतिखेर चाहिँ तपाईँको त्यो उसमा के अरे मीन राशिमा गएर
के राशिमा? मीन राशिमा
मीन राशिमा तपाईँको शनिको भ्रमण होइन भनेको अब अहिले मार्च 29 गते 6वटा ग्रहहरू एउटै लाइनमा आइरहेछ हो।
शनिको भ्रमण। हो हो, एउटै लाइनमा आउँदैछ।
यसलाई चाहिँ कलियुगको अन्तिम दिन भनिरहेछ कि उनीहरूले।
त्यहाँबाट सत्ययुग सुरु हुन्छ।
उनीहरूको भर्सनमा त हो नि त। म त रिसर्चर हो, मैले त डाटा, मैले यो बोलेको केही पनि मेरो होइन कि, सबै मैले भेटेको हो नि त।
डाटा सङ्कलन।
सङ्कलक, म त कम्पाइलर होइन।
ठिक छ।
यो सबैको चाहिँ मसँग प्रमाणहरू छ कि होइन, बुझ्नुभयो नि। अब त्यो गरिसकेपछि तपाईँको अनि त्यतिखेर चाहिँ अब फेरि एउटा कुरा कस्तो रमाइलो छ भने नि, कलियुगमा चाहिँ तपाईँको कल्की अवतार चाहिँ के भन्छ घोडामा आउँछ भने होइन, त्यो दिन घोडे जात्रा हो क्या हेर्नुहोस् है, यहाँ घोडे जात्रा परेको छ ल हेर्नु।
ए हो,
भनेपछि अब त्यो के आइडेन्टिफिकेसन अथवा केही होला नि त होइन, संयोग हो कि के हो, अब त्यो हो कि होइन त्यो पनि मलाई थाहा छैन होइन।
संयोग।
तर इन्डियन मिडियाहरूतिर चाहिँ अहिले एकदम ऊ भएको छ
त्यो दिनपछि चाहिँ सत्ययुगको आरम्भ हुन्छ।
सत्ययुगको आरम्भ उनीहरूले भनेको, मैले भने होइन यो पनि फेरि
कलियुगको अन्त्य हुनुको साटो प्रलय हुने हो कि के?
अब प्रलय त तपाईँले बुझिहाल्नु पऱ्यो, जुन चाहिँ ग्रहको अगाडि गयो तपाईँको पृथ्वी सानो छ, उसको नजिक अगाडि गयो भने ठुलो ग्रहको अगाडि भने उसले पुल एन्ड पुस हुन्छ नि त, होइन? अब पुल एन्ड पुस हुँदाखेरि चाहिँ तपाईँको कस्तो भने कुनैमा भुइँचालो आउने, होइन, कुनैमा आगोको अगाडि गयो भने तपाईँको सबै तपाईँको पानी जम्ने, होइन? होइन, जस्तै अहिले बुध ग्रहको अगाडिको जाँदाखेरि के भयो त, श्वास प्रश्वासको एकैचोटि एक्सपोज भयो नि त। जो चाहिँ तपाईँको पहिल्यैदेखि बुध ग्रह स्वामी भएकोहरूलाई धेरै असर गरेन हो, हुनसक्छ है।
बुध राम्रो बुध राम्रो हुनेलाई
ज्योतिषसँग यसरी जोड्नुहोस् तपाईँ, होइन हो।
ठिक छ।
अनि मञ्जुश्रीको पालामा चाहिँ तपाईँको एउटा कुरा के छ भने तपाईँको होइन, अयोध्या विक्रमादित्यले बनाए हो। अनि विक्रमादित्य कतिखेर चाहिँ नेपाल पनि आएका थिए हो। जब बुद्धिस्टहरूले चाहिँ यहाँनिर क्याप्चर गरे त्यसपछि यहाँ भएको तपाईँको भगवान्हरूलाई चाहिँ के अरे विक्रमादित्यलाई चाहिँ राति सपनामा आएर यहाँबाट बाजा बजाएर लिएर गएर अयोध्या र उडिसामा लेखेको शास्त्रमा भेटिन्छ है हो। र तपाईँलाई चाहिँ एउटा
अयोध्या र उडिसाको के?
उडिसामा ल्याएर भगवान्हरू राखेको, जस्तै यहाँको हरसिद्धिलाई ल्याएर उनीहरूले त्यहाँ राखेको छ कि देवी, होइन।
ए हजुर हजुर,
अनि त्यही देवीहरू चाहिँ पछि अरू मल्ल राजाहरूसँग चाहिँ तन्त्रसँग भित्रिएको छ कि,
त्यो शक्तिहरू इन्ट्रेस्टिङ कुरा रहेछ। ल
होइन, बुझ्नुभयो नि होइन। अनि त्यतिखेरको तपाईँको एउटा थाहा छ तपाईँले स्टोरी पढ्नु भएको चाहिँ छैन त्यो तपाईँको उसको चाहिँ सिंहासनमा चाहिँ 32वटा के अरे पुतली आउँथ्यो विक्रमादित्यको, थाहा चाहिँ छैन। त्यो ठाउँका अहिले पनि छ हेर्नुहोस् 32 पुतली
32 पुतली।
है। त्यहाँको राम मन्दिर उनले बनाएको हो विक्रमादित्य। अब त हामी सनातनी हो नि, हिन्दू त हुँदै भएन नि। हिन्दूभन्दा नि अगाडिको सभ्यता त हामीले देखिसक्यो त्यहाँनिर। सनातनी भनेको तपाईँको पृथ्वीले सूर्यलाई चक्कर लाउँदाखेरि ब्रह्माण्डमा त्रिगुण हुन्छ होइन, सत्व तम रज होइन।
हो हो,
उहाँहरूले चाहिँ यही मात्र मान्छ तपाईँको नास्तिकहरूले होइन, अथवा बुद्धिज्मले चाहिँ यो भन्छ होइन। तर अब हामीहरू अध्यात्मीहरूले चाहिँ यो सबै कुरामा चाहिँ चेतना छ, त्यो चेतनालाई चाहिँ हामीले लिन नि सक्छौँ होइन। र लाइफ भनेको के हो भन्दाखेरि शक्तिले त्यो चेतना जति लिएर जतिसम्म चेतना जहिले पनि आफ्नो मूल ठाउँमा जान खोज्छ होइन, शक्तिले जहिले पनि चेतनालाई ग्र्याब गर्न खोज्छ क्या होइन।
तान्न खोजिरहेको
भनेपछि यो दुइटाको तपाईँको त्यो आकर्षण र विकर्षणमा जहाँसम्म चाहिँ शक्तिले लिएर जान सक्यो त्यो चाहिँ लाइफ भयो
तान्यो भने चाहिँ, तान्यो भने
क्या। तानी भनेर उसको लाइफ बढ्दै गयो होइन होइन।
इन्ट्रेस्टिङ रहेछ। ल
अनि चेतना जहिले नै आफ्नो केन्द्रमा जान खोज्छ हेर्नुहोस्, बुझ्नुभयो। अब यसमा तपाईँको लयहरू चाहिँ अब पोलस्टारसँग तपाईँको अर्को एउटा रमाइलो कुरा चाहिँ अब हामीहरूले ध्रुव ताराको छ नि होइन, एउटा तपाईँलाई थियो नि के अरे विष्णु र ब्रह्मा दुईजनाले चाहिँ तपाईँको यो लिङ्ग कहाँसम्म जान्छ भनेर खोज्दै गएको होइन। विष्णु चाहिँ गए तल गए, तिमीले भेट्दै भेटेन, मैले कहीँ पनि भेटिनँ भनेर आएँ होइन। अनि ब्रह्माले चाहिँ माथि गए, अनि त्यसपछि के अरे केतकी फुललाई भेटेँ, अनि केतकी फुललाई चाहिँ उसले जिम्मा लगाएर छोडेर आएँ। अनि त्यसपछि ए मैले त माथि भेटेँ भनेर भन्यो होइन। त्यही भएर केतकीको फुल चाहिँ ब्रह्मालाई चढ्दैन कि महादेवलाई चढ्दैन भन्छ नि होइन। त्यो भनेको पोलिस्टर हेर्नुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ ब्रह्म थियो, ब्रह्मलाई चाहिँ सबैले मान्थ्यो कि त्यतिखेर,
ईश्वरलाई
त्यतिखेर ब्रह्म भनेर मान्थ्यो
ईश्वर पनि भन्दैन थियो।
होइन, ब्रह्म र ईश्वर होइन। भनेपछि त्यतिखेरको सबै कुराहरू त ईश्वर नै गयो, अब ईश्वर भयो होइन। हामीले यहाँबाट हेर्दाखेरि आकाशमा त कुनै पनि एउटा सिभिलाइजेसन हुनलाई त एउटा भ्यू त देखिनु पऱ्यो नि, त्यो भ्यू हामीले कहाँसम्म देख्न सक्छौँ त? पोलिस्टर, त्योभन्दा माथि देखिँदैन होइन। अब त्यो ब्रह्मसूत्रको अनुसार त्योभन्दा नि माथि तपाईँको ब्रह्म छ कि चेतन छ होइन। र भौतिकवादीहरूले चाहिँ तपाईँको सत्वतम रज मात्रै युनिभर्स हो भन्छ भने त्योभन्दा माथि चेतना नै हो भनेर चाहिँ आध्यात्मिकहरूले भन्छ होइन। र त्यो चेतनालाई आफूमा धारण गर्ने कुरालाई नै तपाईँ के भन्छ धर्म भन्यो कि, बुझ्नुभयो। भनेपछि त्यो चेतनाको धर्म के हो त? जहिले पनि स्थिर भएर बसिरहने हो होइन। समुद्र मन्त्र अनुसार चाहिँ अब यसमा चाहिँ तपाईँको ध्यानको विज्ञानलाई हेऱ्यो होइन। ध्यानको विज्ञानमा चाहिँ तपाईँ कस्तो भने तपाईँको तान्त्रिकहरूले तलको ऊर्जालाई माथि लिएर आउँछ हो होइन, आध्यात्मिकहरूले माथिको ऊर्जालाई लिन्छ थर्ड आईबाट होइन। अनि बुद्धले तपाईँको तल के अरे यो दुइटैबाट नगरेर मिडल पाथबाट गयो होइन। मिडल पाथ भनेको के भन्छ तपाईँको विपासना ध्यान सासकोबाट मात्र लिने आउने, सासलाई हेर्ने बस्ने, मिडल पाथ, बुझ्नुभयो नि?
सासलाई हेर्ने।
यो चाहिँ तपाईँको सबै तिनवटा कुरा चाहिँ अहिलेसम्म ध्यानमा भेटेको चाहिँ यो।
जस्तो हामीले अब भगवान्लाई कसरी मान्ने, के कस्तो कन्सेप्ट चाहिँ भगवान्को कन्सेप्ट चाहिँ?
भगवान् भनेको त तपाईँसँग ईश्वरीय गुण भयो भने तपाईँ भगवान् भइहाल्यो नि, होइन?
व्यक्ति नै भगवान् हो, त्यसको कुनै विकल्प छैन,
व्यक्ति नै भगवान् हो। भनेपछि बिग ब्याङ भनौँ न, बिग ब्याङ भनेको के हुन्छ भने तपाईँको पोल स्टारबाट तपाईँको अथवा ध्रुव ताराबाट बिग ब्याङ हुँदाखेरि यो सबै युनिभर्स भिड्यो होइन। भनेपछि उसमा जे तत्त्व छ तपाईँ पनि छ होइन। भनेपछि अब त्यो ब्रह्माण्डीय ऊर्जा तपाईँ पनि छ। भनेपछि तपाईँभित्रको ब्रह्माण्डीय ऊर्जा र त्यो ऊर्जामा चाहिँ ल अफ एट्र्याक्सन लाग्छ कि, बुझ्नुभयो नि? विद्युत शक्ति सबभन्दा चाँडो भन्छ होइन, त्योभन्दा नि अगाडि चाहिँ चेतना पुग्न सक्छ भन्छ नि। जस्तो अहिले हामी ध्यान गरेर पोल स्टारमा पुग्न सक्यो नि, सक्यो त होइन?
के गाह्रो छैन।
छैन।
जस्तो मरेपछि सुन्नु न, यो मैले
भनेपछि जुन चाहिँ अब पोल स्टार भनेको के हो त अहिले तपाईँको के हो त तपाईँको लाइट होइन, त्यो लाइटलाई आफैमा धारणा गरेर स्थिर भएर बसिरहने।
जस्तो निमेश सर, अब अर्को कुरा नि, मान्छेले मरिसके यो मैले अर्को एउटा प्रसङ्ग यहीँ जोडेँ, मृत्यु भइसकेपछि मोक्ष पाउने हो या मान्छे जिउँदैमा मुक्ति हुन्छ?
अब सर अब यसमा दुईवटा कुरा छ हेर्नुहोस् है।
के तपाईँको रिसर्च छ नि त, अनुसन्धान?
होइन होइन होइन, यसमा चाहिँ के देखिन्छ भन्दाखेरि रामले मोक्ष पाएर कर्म गरे होइन।
मोक्ष पाइसकेर
मोक्ष भनेको के हो भन्दा तपाईँ काम क्रोध लोभ मोह र अहङ्कारबाट बाहिर भइसकेपछि मोक्ष, हाम्रो शास्त्रले भन्ने त्यही हो होइन।
उसले काम गर्यो,
उसले त्यसपछि उसले न राज्यसँग उसलाई मोह थियो हो, न उसलाई के सुनको लङ्का पाउँदाखेरि उसलाई होइन ऊ पनि थिएन, न म राजा भनेर अहङ्कार पनि थिएन होइन। आफ्नो स्त्रीलाई पनि छोडे होइन, सीतालाई छोडे नि त। अनि बिहा गर्नलाई उसले अर्को रानी चाहिन्छ भन्दा पनि लिएन होइन। भनेपछि यो सबैलाई छोडेर स्थिर भावमा कर्म गर्ने चाहिँ देखिन्छ कि त्यो भनेको सबै तपाईँको चाहिँ कर्तव्य प्रदायक हुन्छ होइन। तर यही कुरा चाहिँ कृष्णमा पुगिसकेपछि नि अधिकार प्रदायक हो, अधिकारको कुरा आयो होइन।
कर्तव्य र अधिकार।
जति पनि तपाईँले हेर्नुहुन्छ रामले चाहिँ कर्तव्यलाई मात्र फोकस गरेको छ है। ऊ राजा भएपछि के गर्ने होइन, ऊ श्रीमान भएपछि के गर्ने, प्रजाको लागि के गर्ने होइन। भनेपछि कृष्णले चाहिँ के भने अधिकार होइन, यो तेरो अधिकार हो, तैँले लिनै पर्छ। भनेपछि अहिलेको लडाइँ भनेको के भन्दा तपाईँको कर्तव्य र अधिकार लडाइँ त हो नि होइन। भनेपछि कलियुगमा को त तपाईँको तन्त्र हुन्छ, तन्त्र भनेको कृष्णसँग रिलेटेड हुन्छ होइन। भनेपछि अहिले तन्त्रबाट चाहिँ तपाईँको युनिभर्समा चाहिँ तपाईँको तमगुणतिर जाँदाखेरि चाहिँ सबै के हुन्छ भने तपाईँको सबैले चाहिँ आफ्नो अधिकार मात्र खोज्छ कि कर्तव्य केही पनि खोज्दैन कि।
जस्तो कि अब निमेश सर, यो विषय त हामीले बुझ्यौँ, हो यो भूत प्रेत हुन्छ भन्ने कुरा विश्वास लाग्छ? के अनुभव छ तपाईँको?
अब यस्तो सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा हुन्छ होइन। युनिभर्समा त तपाईँको तमगुणदेखि लिएर उसम्म सत्तगुणीसम्म छ, चेतनासम्म छ।
तपाईँको त तान्त्रिकहरूसँग उठबस छ,
छैन मेरो छैन, तपाईँसँग हो होइन, तान्त्रिकसँग छैन। तर कस्तो होइन, तन्त्र जान्ने भन्दा पनि यो चाहिँ कस्तो भने जस्तै हामीहरूको त कस्तो भने यो हेर्दै जाँदाखेरि त यो जब धर्महरूमा गइसकेपछि त्यो त हुने नै भयो।
तन्त्र जाने व्यक्ति
जस्तै अब हामी नै भनौँ, हामीहरू भनेको तपाईँको वस्त्र हो कि हामीहरूको कुलदेवता पूजामा अहिले पनि वस्त्र आउँछ।
मस्टो भने चाहिँ के हो?
वस्त्र भनेको तपाईँको चेतनाको ऊ चाहिँ औरी हो कि होइन। जस्तै तपाईँको जेनेटिक जिनहरू चाहिँ तपाईँको एउटा जिनबाट अर्को, अर्कोबाट अर्को, अर्कोमा अर्कोमा जान्छ नि त।
होइन के भएको शिव नै हो?
वस्त्र भनेको चेतनाको एउटा स्वरूप
अनि नाम चाहिँ के? मस्टै हो?
वस्त्रै हो
ए ऊ मस्टै भनेर फुकार्ने हो, आह्वानै मस्टो भनेर हुन्छ,
होइन। भनेपछि त्यसलाई त्यो शक्तिलाई आफूमा धारण गर्ने हो कि। अनि त्यसपछि तपाईँले चाहिँ उसले चाहिँ अब तपाईँ यहाँ बसेर के देख्छ र माथिबाट बसेर के देख्छ होइन, माथिबाट बसेर सबै देख्छ नि त तपाईँको। अनि यसरी हेर्नुभयो भने तपाईँले पाँचवटा कुरामा चाहिँ पाँचवटा ग्रहहरू छ, पृथ्वीले घुम्दै गएपछि जहाँ जहाँ नजिक जे जे हुन्छ त्यतिखेरको तपाईँको गुणहरू के के हुन्छ तपाईँलाई थाहा छ।
त्यो क्यारी गर्दै आउँछ।
त्यो गुण चाहिँ तपाईँको पृथ्वीमा लाग्छ, ल अफ एट्र्याक्सन हुन्छ होइन। अनि त्यो गुणमा चाहिँ क्यारी हुन्छ, त्यो गुणमा चाहिँ कसरी आफूले हाबी गर्ने भनेर चाहिँ साधनाबाट गर्ने हो कि। अनि तपाईँ नकारात्मक गुणहरूतिर गयो भने त नकारात्मक गुणहरू भइहाल्छ नि होइन। जस्तै तपाईँको सकारात्मक गुण तपाईँको त जस्तै तपाईँको बोक्सीहरू भन्यो, बोक्सी भनेको पार्वतीको एउटा रूप भन्छ नि, तपाईँलाई थाहा छैन?
थाहा छैन, थाहा छैन।
थाहा छ नि तपाईँलाई? कस्तो भने महादेवलाई चाहिँ आराधना के अरे पार्वतीले ध्यान गर्दा गर्दा महादेव नआएपछि पार्वती चाहिँ एउटा रिसा उसमा पुगेर चाहिँ उसले के अरे कालीले चाहिँ रिसा उसमा पुगेर महादेवलाई खान लागेको है। यसरी मलाई यो भन्दाखेरि सतीदेवीसँग रिलेटेड छ है यो कुराहरू होइन। अनि धूमावती भनेको चाहिँ उसले चाहिँ के अरे पार्वतीको एउटा रूप हो होइन। त्यहाँनिर गएर उसले ध्यान गर्दा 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 महादेवलाई भोक लागेको के अरे उसलाई भोक लागेको हुन्छ। अनि के खाउँ भन्दाखेरि उसले चाहिँ भनेको समयमा नल्याएपछि उसले महादेवलाई खान लागेको हुन्छ भनेर भन्ने छ कि होइन, बुझ्नुभयो नि? भनेपछि त्यतिखेरको जुन चाहिँ एनर्जी छ नि, त्यो एनर्जीलाई चाहिँ अब तपाईँको सकारात्मक एनर्जी र नकारात्मक एनर्जी भयो नि त होइन। भनेपछि तपाईँले कुन चाहिँ एनर्जीलाई आह्वान गर्ने हो त्यो तन्त्रमा भर पऱ्यो कि। तर चेतना पनि अब तपाईँको त्रिगुणमय तपाईँको शक्ति भएपछि त्यो शक्तिसँग चेतनाहरू पनि जान्छ हो। त्यही भएर तपाईँ जहिले पनि देवीको मन्दिरमा जानुहोस्, त्यहाँनिर महादेवको मन्दिर राखेको हुन्छ। शक्ति मात्र लिएर कहिले पनि नजाऊ भन्छ कि हो होइन।
शिव शक्ति
शक्ति मात्र लिएर कहिले पनि नजानु होइन। जस्तै तपाईँ अर्को पनि रमाइलो कुरा होइन, जस्तै कुम्भेश्वरमा चाहिँ तपाईँको रामले आएर पानी निकाले भन्छ कि, हेर्नुहोस् होइन,
बङ्गलामुखी मन्दिरसँगै भएको कुम्भेश्वर महादेव मन्दिरमा
होइन। भनेपछि अब त्यहाँ के छ त, यतापट्टि बगलामुखी छ होइन, यतापट्टि कुम्भेश्वर महादेव होइन।
कुम्भेश्वर महादेव,
जहिले पनि तपाईँ के भने शक्ति र शक्तिलाई पूजा गरिसकेपछि चेतनाको पूजा गरिन्छ कि, शक्तिलाई मात्र कहिले पूजा गरिँदैन कि।
शिव र शक्ति,
त्यो शक्ति मात्रलाई पूजा गर्नु भनेको विनाश निम्ताउनु हो कि।
त्यसले अप्ठ्यारो हुन्छ।
किन भन्दा तपाईँको शरीरमा शक्तिले चेतना खोज्छ, तपाईँलेसँग जति बढी शक्ति हुँदै गयो त्यति बढी तपाईँलाई चेतना चाहिँदै गर्छ कि, बुझ्नु भएन? त्यो भनेको चेतनाको डाइमेन्सन भयो नि त, बुझ्नुभयो?
जस्तो नि रमेश सर, नेपालका चाडपर्वहरूको चाहिँ के महत्त्व छ?
चाडपर्वमा चाहिँ तपाईँ यसो हेर्नुहोस् है, मैले देख्दाखेरि मेरो रिसर्च अनुसार चाहिँ साउनको बेलामा पृथ्वी सबभन्दा माथि जान्छ, सत्वतम रजभन्दा नि माथि चेतनाको स्टेजमा जान्छ। त्यतिखेर चाहिँ के हुन्छ, सबै ग्रहहरू तल हुन्छ कि, त्यतिखेर महादेवको मात्रै पूजा गर्नु भन्छ कि, सिम्पल होइन। दसैँ आयो, दसैँको बेलामा के हुन्छ भने सूर्य र पृथ्वी इक्वल लेभलमा हुन्छ कि होइन। त्यतिखेर शक्तिको पूजा हुन्छ, देवीको हो होइन, देवीको पूजा भनेपछि आकाशीय ऊर्जालाई आफूमा लिने तरिका हो नि त होइन।
देवीको पूजा गर्नु त्यसले राम्रो हुन्छ।
अनि त्यसमाथि गएर तपाईँले याद गर्नुभयो होला, हाम्रो जति पनि तपाईँको चाडबाडहरू छ सबै औँसी र पूर्णिमामा छ कि होइन। चन्द्रमा भनेको मनको लिन्छ र तपाईँको सबभन्दा माथि उच्च हुने भनेको चन्द्रमा सबभन्दा माथि जाने भनेको तपाईँको एकादशीमा हो कि हो। भनेपछि एकादशीको दिन तपाईँको पेटमा अथवा तपाईँको मनमा जे छ त्यही ऊर्जालाई चाहिँ मल्टिप्लाई हुने हो नि त होइन। भनेपछि त्यतिखेर तपाईँले के भयो त, तामसिक खानु भएन, त्यो तामसिक खायो भने तपाईँ एग्रेसिभ हुन्छ हो
त्यो सब रिस क्रोध बढ्छ।
होइन। त्यस्तै गरेर तपाईँ पूर्णिमामा तपाईँको सूर्यको अगाडिको पूर्णिमालाई के भन्यो त तपाईँको हामीले दसैँ भनेर मान्यो होइन हो। अनि त्यसपछि बृहस्पति के अरे यतापट्टिबाट स्याटर्नको अगाडि हामीले के भन्छ माघी पूर्णिमा भनेर मनाउँछ नि होइन। माघी पूर्णिमामा के के खान्छ त अब तपाईँलाई थाहा छैन होइन।
घिउ चाको होइन,
भनेपछि त्यो शरीरको बाहिरको ब्रह्माण्डको ऊर्जालाई आफ्नो ऊर्जासँग तयारी बनाउने तरिका हो क्या हामीहरूको
इन्ट्रेस्टिङ रहेछ यो पनि।
है, बुझ्नु भएन? मैले बुझेको अनुसार चाहिँ यो अब यसलाई चाहिँ तपाईँको सबै अनि त्यसपछि अर्को आएपछि शैविजम आउँछ है एउटा। तपाईँको शैविजममा चाहिँ के हुन्छ भने अब पृथ्वीको त यसरी टिल्ट भएर यसरी घुम्यो मात्रै होइन, त्यो जम्मा 5 डिग्रीमा मात्र त भेट्यो नि त चेतना, त्योभन्दा मुनिको चेतना लिनु पऱ्यो भने के गर्ने त भन्दाखेरि तलबाटको ऊर्जा लिनु पऱ्यो कि, शक्तिसँग मिसिएको चेतना लिनु पऱ्यो कि हो।
तलबाट
भनेपछि त्यतिखेर चाहिँ के भन्छ अब तन्त्रको प्रयोग भयो कि, बुझ्नुभयो नि? त्यही भएर तपाईँको ऊहरूले पूजा गर्दाखेरि चाहिँ के भन्छ कुण्डलिनी जागरण भन्छ नि होइन।
सातवटा चक्र एक्टिभ गर्ने
अब तपाईँ बिहानै बेलुका यहीँबाट देख्छ चेतनाको स्रोत, अब ध्रुव तारा यहीँबाट तपाईँले अगाडि देख्छ भने तपाईँलाई किन त्यो तन्त्रको एकैचोटि माथिसम्म किन पुऱ्याउनु पऱ्यो तलबाट होइन, यहीँबाट देख्छ तपाईँले सिधै।
यो पनि कुरा बुझियो। जस्तो रमेश सर, अब पहिला पनि तपाईँसँग कुरा भएको थियो मेरो, यो नेपालमा फेरि राजतन्त्र आउने या राजाको संस्था आउने कुनै त्यस्तो रिसर्चले कुनै शक्तिहरू फ्लो भएको नेपालमा या गणतन्त्रलाई अप्ठ्यारो पार्ने, तपाईँले ठ्याक्कै भाषामा त बोल्न मिल्दैन होला, तर शक्तिको हिसाबले यो जुन तपाईँले युकेको कुरा गरिरहनु भएको थियो, इङ्ल्यान्डको, मलाई एकचोटि एलिजाबेथ को मृत्युपछि त्यो शक्ति नेपालमा आउँछ र नेपालमा आउँदाखेरि चाहिँ पुणिकालाई रानी बनाएर एउटा सुन्नुहोस् न,
होइन, तपाईँ यसो यसो भन्नु न, ए पर्टिकुलर मान्छेको नाम नलिनु, तर महिला शक्तिले यहाँ राज गर्छ भन्ने कुरा हो होइन।
महिला शक्तिले राज गर्छ।
तपाईँको अब तपाईँको ऊ अनुसार त तपाईँको सूर्यलाई पनि ऊ मान्छ होइन, के भन्छ पुरुष शक्ति मान्छ होइन। भनेपछि अब आउने वर्षमा चाहिँ दुइटै के छ भन्दा सूर्यले राज गर्छ होइन। होइन, अब मेरो हिसाबमा त महिला शक्ति हो होइन, हो। अनि अब यहाँनिर आएर चाहिँ गोरखनाथको इतिहास हेर्नु होइन, जहिले पनि सबै राजाहरूलाई चाहिँ राज संस्थाहरूलाई चाहिँ के छ भने तपाईँको एक एकवटा ऊर्जाको स्रोतहरूबाट चाहिँ पाएको देखिन्छ कि होइन। जस्तै तलेजुको तपाईँलाई थाहा छ कुमारी कसरी भएको छ होइन, भनेपछि त्यस्तै गरेर यसमा चाहिँ गोरखनाथको ऊर्जा दिइन्छ होइन। गोरखनाथको ऊर्जा भनेपछि अब तपाईँ अध्यात्म मान्ने भएपछि गोरखनाथले 11 पुस्तामा दिइसकेको त 12 पुस्ता गयो भने त गोरखनाथको फिलोसफी फेल भयो नि होइन र? फेल भएन होइन। तपाईँ अध्यात्ममा लाग्नुपर्छ, तपाईँ हिन्दू धर्म भन्नुहुन्छ, आध्यात्मिक हो भन्नुहुन्छ होइन, पुरा शास्त्रहरू अध्ययन गरे भन्नुहुन्छ। अनि त्यसपछि अब गोरखनाथले चाहिँ तपाईँको हामी भगवान्मा मान्छौँ होइन, भगवान्मा मान्दाखेरि त गोरखनाथले 11 पुस्ता दिइसकेपछि सिद्धियो त।
अब हुँदैन त,
अब त्यसपछि चाहिँ तपाईँ कस्तो भने अब त्यतिखेर र अहिलेको हेर्दाखेरि तपाईँको होइन, तपाईँको अब के भन्दाखेरि सूर्य शक्तिले चलाउने भनेपछि सूर्य भनेको शक्ति हो। अब शक्ति चाहिँ अब को छ त त्यहाँभित्र होइन, त्यतिखेरको चाहिँ को छ त शक्ति धारण गर्न त मान्छे हुनु पऱ्यो नि त, त्यो शक्ति कसले धारण गरेको छ त होइन, लिन पनि गर्न सक्नु पर्ला होइन।
एक्सेप्ट गर्नु पनि सक्नु पऱ्यो होला, त्यो लिन पनि ग्रहण गरेर होइन
भनेपछि त्यो ग्रहण गर्न सक्ने राज परिवारभित्र को छ त
भनेर खोज्नु पऱ्यो व्यक्ति।
होइन। अब हामीले बुझेको अनुसार के भन्दाखेरि गिरिजा, प्रधानमन्त्री गिरिजाले चाहिँ, गिरिजा प्रसादले चाहिँ वेस्ट मिनिस्ट्री मोडलमा चाहिँ भन्दाखेरि राजाले छोडेर हिँडेको, किन भन्दा वेस्ट मिनिस्ट्री मोडलमा पहिलो बच्चा जो जन्मियो त्यही हुने हो, त्यहाँ महिला पुरुष भन्ने छैन, जो जन्मियो त्यही हुने
पहिलो बच्चा जो जन्म्यो उही त्यहाँको प्रमुख हुने
होइन। भनेपछि शक्तिले विश्व चलाउँथ्यो, अब त छैन नि त। भनेपछि अब त्यो शक्ति चाहिँ कहाँ आउँछ भने अब मेरो विचारमा चाहिँ यहाँ अब महिला शक्ति आउँछ कि, त्यही भएर
त्यो सम्भावना प्रबल छ। तपाईँले त्यो रिसर्चले देखिरहनु भएको छ।
होइन। मेरो हिसाबले देख्दाखेरि मैले तपाईँलाई भनेँ नि, अब तपाईँको ज्योतिष अनुसारले के भन्छ, तपाईँको राजा पनि मन्त्री पनि सूर्य छ, सूर्य भनेको शक्ति हो होइन, शक्ति भनेपछि फिमेल एनर्जी हो, हो। भनेपछि अब मेल एनर्जीमा तपाईँको ऊ देखिँदैन होइन। अब यदि राजपरिवारमै त्यही कुरा कन्टिन्यू हुँदै गयो भने त गोरखनाथको आशीर्वाद मिलेन होइन। हामी त शास्त्रलाई लिएर त्यो अनुसारले बोल्नु पऱ्यो, तर हामीहरूका यहाँनिरको त्यो ज्योतिषहरूदेखि लिएर गुरुहरू किन भविष्यवाणी गरिरहेछन् मलाई चाहिँ थाहा छैन कि होइन। उनीहरूले चाहिँ कस्तो भने यो देशको ऊ हेरेर, कुण्डली हेरेर भविष्यवाणी गरिरहेछ कि, व्यक्तिको होइन नि त। देशको कुण्डलीमा त राज संस्था आउँछ होइन, तर को आउँछ त कि होइन,
आउने व्यक्ति त धेरैजना छन्,
को आउँछ त
कसले त्यो शक्तिलाई एक्सेप्ट गर्न सक्छ, त्यो ऊर्जालाई?
होइन। हाम्रो अध्यात्मले त भन्ने त्यही हो, विष्णु ऊर्जा जसकोमा आयो होइन त्यही राजा हुने हो होइन र। त्यो ऊर्जालाई चाहिँ तपाईँको अब हेर्दै जाँदाखेरि के अरे हाम्रो राम शाहको पालादेखि पृथ्वीनारायण शाहको पालासम्म आइपुग्दाखेरि 11 पुस्तामा चाहिँ पृथ्वीनारायण शाहले फेरि गोरखनाथले आशीर्वाद दिएको थियो कि होइन। अनि त्यसपछि त्यही कुरा चाहिँ तपाईँको ठ्याक्कै 11 पुस्तामा आएपछि तपाईँको राजपरिवारले त्यो ऊर्जासँग बाहिरिएको देखिन्छ कि। त्यसपछि जहिले पनि आफ्नो स्रोतलाई मानिन्छ नि त होइन, उनीहरू चाहिँ तपाईँको साई बाबाहरूतिर धेरै उ भएको देखिन्छ कि राजाहरू। त्यसपछि त्यो शक्तिले चाहिँ रक्षा नगरेको अब हामी अध्यात्मको हिसाबले होइन भन्न मिल्छ मिल्दैन थाहा छैन यो कुरा हो होइन।
अनि मिल्छ, अध्ययन रिसर्चका कुरा हुन्।
अनि त्यसपछि आएपछि के भन्दाखेरि त्यो ऊर्जालाई पनि मेन्टेन गरेर तपाईँको आफूले धारण गर्न सकेको भए त 3 वर्ष त राजा ज्ञानेन्द्रले नि राज्य गर्न त पाएको थियो नि त होइन। भनेपछि के भन्दा त्यो ऊर्जालाई धारण गर्न सकेन कि सिधै अध्यात्मले भन्दाखेरि होइन। भनेपछि त्यो ऊर्जा त के भयो त अब घुमिरहेको छ कि। अब कुनै पनि धर्म व्यक्तिसँग रिलेटेड होइन, म बकैदा तपाईँको जन्मिँदा ब्राह्मण हो, ब्राह्मण परिवारमा हिन्दूमा जन्मेको हो होइन। तर मैले चाहिँ यहाँनिर कस्तो भने धर्म र भगवान् के हो भनेर हेर्दै जाने क्रममा भेटेको सबै कुराहरू हो। मेरो अभिव्यक्ति कुनै पनि धर्म र उसलाई लान्छना लाउनु होइन, मैले जे जे भेटेँ त्यो त्यो कुरा अगाडि दिएको हो। तर यसले चाहिँ तपाईँको यो भूगोलको एउटा अस्तित्व होइन। जस्तै तपाईँले भारतले पनि एउटा कुरा के हुन्छ भने भारतले पनि तपाईँलाई के छ भने उनीहरूलाई चाहिँ तपाईँको उनीहरूको राखीगढीको जिनमा चाहिँ उनीहरूले चाहिँ उनीहरू आर्यन होइन भन्छ कि। अनि उनीहरूले पनि यसमा थुप्रो लगानी गरेको छ सनातन सभ्यता खोज्नलाई। त्यही भएर उनीहरू चाहिँ हिन्दू मान्दैन, उनीहरू सनातनी भनिरहेको छ कि होइन, सनातनी भनिरहेको छ।
ए
र उसलाई चाहिँ जबसम्म चाहिँ सनातनी भूगोल लिँदैन नि तबसम्म उनीहरू पुरा हुँदैन। किन भन्दाखेरि यो सबै हाम्रो धर्मको अन्तिम ऊ भनेको सरस्वती नदी होइन, र यो सरस्वती नदीबाटै सबै विकसित भएको धर्महरू हो होइन। त्यसको लागि पनि उसले सनातनी केन्द्र खोजिरहेछ होइन। यो नभइकन ऊ पनि पुरा हुँदैन। किन भन्दाखेरि जर्मनहरू ब्रिटिसहरूले चाहिँ के भन्छ भने आर्यनहरू चाहिँ जर्मनबाट आएको, उनीहरूले चाहिँ ऋग्वेद र यो लिएर आएको, त्यसपछि यहाँनिर लडेर बसेको हो भनेर भन्छ कि जेनेटिक दिने हिसाबले। तर उनीहरूले चाहिँ कहिले पनि यो भूगोलको गर्दैन कि यो भूगोलको चाहिँ लाई उनीहरूले जति पनि छ नि यो भूगोललाई छुट्याएर मात्रै गरिरहेको हुन्छ कि। किन भन्दा उनीहरू त्यो भूगोललाई आफ्नो भित्र पार्न खोजिरहेको छ कि होइन। किन भन्दा उनीहरूको अस्तित्व नै नहुने भयो
यहाँनिर
होइन। भनेपछि अब हामीले हेर्दाखेरि त तपाईँलाई कति कुरा थाहा छ नि त, डोलेश्वर महादेव शिर, केदारनाथ पुच्छर होइन। अब शिरको ऊर्जा र पुच्छरको ऊर्जा त तपाईँले के भन्ने होइन, आकाश त एउटै होइन नि, तपाईँ हामीले पो मान्छ त होइन। आकाश त बिहान हेर्दा पनि एउटा त बेलुका हेर्नुहोस् न होइन, कहिले बुध तपाईँको नजिक आइरहन्छ, कहिले बृहस्पति नजिक आइरहेको हुन्छ, कहिले स्याटर्न नजिक आइरहेको हुन्छ, एकै लाइनमा छ, अब पर्सि उसमा आउँदैछ होइन।
अर्कै देखिन्छ। अहिले 5-6वटा कुरा एकै लाइनमा आइरहन्।
भनेपछि अब यो सबै कुराहरू चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ सनातन सभ्यताको केन्द्र चाहिँ नेपाल देखिन्छ, जुन चाहिँ मञ्जुश्रीले काट्नुभन्दा अगाडिको भूगोल देखिन्छ होइन। त्यही भएर अहिले पनि तपाईँलाई यसलाई अन्तिममा भन्दाखेरि चाहिँ हामी सरस्वती सारा सरकारको नदी स्वती नक्षत्रमा बस्ने होइन। म संस्कृत जान्दिनँ है फेरि होइन।
ठिक छ।
स्वती नक्षत्रबाट बस्ने। अब स्वती नक्षत्र भनेको कति भन्यो तपाईँको 25देखि माथिको होला होइन डिग्री होइन। त्यो भनेको गोसाइकुण्ड र त्यसको वरिपरि होइन, बुझ्नुभयो तपाईँले? अनि अहिले त्यसरी हेर्दाखेरि चाहिँ के भन्दाखेरि हामीहरूको स्वस्थानी जहाँ गरिन्छ नि साँखुमा होइन, त्यहाँको नदीको नाम चाहिँ मनोहरा के।
साँखुमा साली नदी, मनोहरा नदी।
अब तपाईँले बलरामले चाहिँ 7वटा ठाउँमा चाहिँ तपाईँको सरस्वतीको तीर्थहरूमा पूजा गरेको इतिहास छ कि महाभारत अगाडि होइन। अनि त्यसमा चाहिँ के अरे ब्रह्मवर्तमा चाहिँ सरस्वती नदीलाई मनोरमा भनिन्थ्यो।
ए हजुर। आजको कार्यक्रमबाट म कृष्ण भण्डारी बिदा हुन्छु। अर्को कार्यक्रममा यस्तै विशिष्ट व्यक्तिसँग के अध्ययन, अनुसन्धान, रिसर्च, अध्यात्मका बारेमा कुराकानी गर्नेछौँ। नमस्ते।